विश्वासी हुनुहुन्छ, बाइबल टेक्ने गर्ने प्रतिबद्ध हुनुहुन्छ, तपाईँ धेरै 40 दिन उपासमा तपाईँ झुट बोल्नुहुन्छ भने तपाईँको पिता को बन्छ? तपाईँ अझै कसको अधीनमा हुनुहुन्छ? ए झुट बोल्नुहुन्छ भने तपाईँ कसको अधीनमा हुनुहुन्छ? दियाबलसको। अनि तपाईँले दियाबलसलाई निक्लिएर जा भन्दा दियाबलस जान्छ त? याद गर्नुहोस्, तपाईँले आफूलाई कसको दास बनाइराख्नु भएको छ? कसको दास? कसको दास? आज हामीले चिन्ताको विषय हो। आज मण्डलीले, आज अगुवा प्रमुख जनहरूले चिन्ता लिनुपर्ने भरिभराउ पहिलो स्थानमा त भरिभराउ हुनुपर्छ, नयाँ आत्मा बाँच्नुपर्छ, यो परमेश्वरको इच्छा हो। तर दोस्रो स्थानमा उनीहरूको आत्मिक उन्नति भएको छ कि छैन? याद गर्नुहोस्, येशू ख्रीष्टलाई जेलखानामा पुर्याउने यहुदा नै थियो। हुन सक्छ यदि विश्वासी भरिभराउ छन्, यदि त्यो आत्मिक रूपमा वृद्धि भएनन् भने तिनी व्यक्ति नै तपाईँको लास्टमा समस्याको कारण बन्न सक्छन्। त्यसै कारणले आज तपाईँले आफूलाई कसको दास बनाउँदै हुनुहुन्छ? मत्तीको पुस्तक 7 अध्याय त्यसको 21 पदलाई हामी हेरौँ। यहाँ दुईटा विश्वासीको बारेमा बोलिएको छ। हामीले सबैजनाले यो वचन पढिरहेका होला, मत्ती 7:21। तर हामीलाई प्रभुले दुईटा वचन मलाई हिजो देखाउनु भयो, दुईटा विश्वासीको आचरण यहाँ देखाउनु भयो। दुईटा विश्वासी, छिटो पढिदिनुहोस्।
किनभने बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्।
7:21।
7:21।
हजुर।
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।
मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैनन्।
स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ।
स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्रै स्वर्गको राज्यमा प्रवेश गर्नेछ। आमेन, हालेलुया। यहाँ दुईटा विश्वासीको बारेमा प्रभुले मलाई देखाउनु भयो। एउटा प्रभु प्रभु भन्ने मात्रै विश्वासी, एउटा पिताको इच्छा पालन गर्ने विश्वासीको बारेमा यहाँ बताइएको छ। तपाईँ प्रभु प्रभु भन्ने मात्रै विश्वासी बन्न चाहनुहुन्छ कि पिताको इच्छा पालन गर्ने विश्वासी बन्न चाहनुहुन्छ? हालेलुया। एउटा विश्वासी स्वार्थी विश्वासी हुन्छ, जो चाहिँ दुःखको समयमा मात्रै मण्डली आउँछ, दुःखको समयमा मात्रै प्रभुलाई पुकार्छ, दुःखको समय मात्रै ऊ दशमांश हाल्छ, दुःखको समयमा मात्रै उसले प्रभुलाई पुकार्छ, तर बाँकी सुखको दिनमा उसले संसारको अधीनमा संसारिक कुरा उसको भित्र हुन्छ र उसले प्रभुलाई याद गर्दैन। ऊ खालि दुःखको समय मात्रै प्रभु भन्छ, सुखको समयमा ऊ प्रभुलाई पीठ फर्काउँछ। र अर्को यस्तो विश्वासी छ जो चाहिँ हरेक दुःख सुखमा पिताको इच्छालाई खोज्छ र पिताको इच्छा अनुसार हिँड्छ। हालेलुया। येशू ख्रीष्टले मृत्युको अन्तिम घडी राति पनि उहाँले भन्नुभयो, हे पिता हुन सक्छ भने यो प्याला मबाट हटाइदिनुहोस्। उहाँले पिताको इच्छालाई खोज्नु भएको थियो। के तपाईँ पिताको इच्छालाई खोजिराख्नु भएको छ आज? हालेलुया, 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 हालेलुया। तपाईँ कसको दास बन्दै हुनुहुन्छ? यो चाहिँ महत्त्वपूर्ण कुरा हो। नशाको दास, नराम्रो दस कुराको दास, व्यभिचारको दास, रुपियाँ पैसाको दास, के कुराको संसारको कुराले तपाईँलाई दास बनाएको छ? कतिजनालाई प्रभुको वचनले आज म यहाँ बाटोमा आउँदै गर्दै थिएँ, प्रभुको आवाज मैले के बोल्ने प्रभु भन्दै थिएँ, बाइकमा आउँदै थिएँ, प्रभुले देखाउनु भयो पटक पटक उनी विजय हुन चाहन्छन्, तर पनि उनीहरूको जीवन फेरि त्यहाँ फिस्लिएर त्यही पापमा पतन हुन्छन्। त्यस्तो विश्वासीहरूको बारेमा प्रभुले मलाई देखाउनु भएको थियो र तपाईँलाई म यो वचन प्रभुले दिनुभएको थियो, वचनलाई म तपाईँको बिचमा राख्न चाहन्छु। तपाईँ दोस्रो पत्रुस 2:19 खोल्नुहोस्। यो वचन प्रभुले मलाई देखाउनु भएको छ। दोस्रो पत्रुस 2 अध्याय त्यसको 19 पदलाई पढिदिनुहोस्। उच्च स्वरले बुझिने तरिकाले पढिदिनुहोस्। दोस्रो पत्रुस 2:19।
तिनीहरूलाई स्वतन्त्रता दिलाइदिने प्रतिज्ञा गर्छन्,
तिनीहरूलाई स्वतन्त्र दिलाइदिने प्रतिज्ञा त गर्छन्,
तर तिनीहरू आफै भ्रष्टताका दास छन्।
तर तिनीहरू आफै भ्रष्टताका दास छन्।
किनकि जुन कुराले कुनै मानिसलाई जित्छ, त्यही कुराले त्यसलाई दास बनाउँछ।
किनकि जुन कुराले त्यो मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ। हालेलुया, हालेलुया। येशूले भन्नुभयो अन्धाले अन्धालाई डराउन सक्दैन। यदि यसो गर्यो भने के हुनेछ? दुइटै खाल्डोमा जानेछन्। यदि म दुष्टको दास छु, दुष्टका अन्धकारको व्यभिचारको दास छु, संसारिक कुराको आत्मिकी व्यभिचार, आत्मिकी कुराहरू, आज तपाईँले कसैलाई केही गर्नुभएको छैन, नराम्रो व्यभिचार गर्नुभयो, तर आत्मामा तपाईँले कसैसँग व्यभिचारको सोच राख्नुभएको छ भने तपाईँको दिमागलाई शैतानले अधीनमा लिइसकेको छ।
तपाईँको कसको अधीनता, हरेक कुराको अधीनता। यदि हामी कसैको हुन सक्छ हामीसँग केही कुराहरू छोड्न नसक्ने कुराहरू छन्, यसुलाई छोड्न सक्ने, तर त्यो कुरा छोड्न नसक्ने चिजहरू सक्छन्। धेरैजनाले भन्न सक्छ म बरु रक्सी छोड्दिनँ तर यसुलाई छोड्छु, तेरो यसुलाई श्रीमतीलाई धम्काइराखेको हामी पाउँछौँ। म श्रीमती छोडिदिन्छु बरु म यसुलाई छोडिदिन्छु बरु म यसुलाई छोड्न। कतिजनाले भन्छ र कतिजना यति कठोर हुन्छन् कि दिदीबहिनीहरू पनि त्यस्तो भेटाउँछु, हामीले भेटाउँछौँ कि म बरु श्रीमान छोड्न तयार छु तर यसु छोड्दिनँ भन्ने। तर श्रीमान छोड्नुहोस् भनेको त होइन, तर चाहिँ श्रीमानलाई प्रभुमा ल्याउने खालको त्यागी जीवन तपाईँले जिउनुहोस्। आमेन, हालेलुया। त्यसै कारणले प्रभुका जनहरू यहाँनिर चाहिँ के नै आज तपाईँ म आफै म चङ्गाईको लागि प्रार्थना गर्न तपाईँको नजिक आएको छु। मेरो आफ्नो उदाहरण तपाईँलाई दिन्छु। म चङ्गाई गर्न प्रार्थना वरदान छ भनेर म तपाईँको अगाडि, यदि म कुनै किसिमको दास म स्वयं छु भने के मबाट दुष्ट आत्मा जाला त? मैले प्रार्थना दुष्ट आत्मा भाग्ला त? म स्वयं उसको अधीनतामा छु भने, उसको औजारको अधीनतामा छु भने, एउटा व्यभिचारको अधीनतामा छु भने, झुट बोल्ने अधीनतामा छु भने, नसाको अधीनतामा छु भने, जो देखिने कुरा नदेखिने कुराको अधीनतामा छु भने के मबाट दुष्ट आत्मा मैले प्रार्थना त जाला त? म आफै बन्धनमा छु भने कसरी अरूलाई मैले स्वतन्त्रको लागि प्रार्थना गर्न सक्छु? हालेलुया। त्यस कारणले आज हरेक विश्वासी हरेक दुष्टको अधीनमा धेरै याकूब 4:7 भन्छ दियाबलसको विरुद्ध गर र त्यो तिमीहरूदेखि भाग्नेछ। हालेलुया। धेरैजनाले ओठले दुरैजा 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 भन्छ, तर गला सुकिरहन्छ, दुष्ट जाँदैन, भूत आत्मा भाग्दैन, कराउँछ, चिच्याउँछ, नाच्छ मजासँग, भाग्दैन, महिना लागिहाल्छ, कराउँदा कराउँदा मान्छे थाकिहाल्छ, तर दुष्ट आत्मा भाग्दैन। किन भाग्दैन? किनकि दुष्टलाई थाहा छ यो स्वयं दुरैजा भन्नेवाला पनि मेरो अधीनमा छ, यो जो दुरैजा भन्छ यो पनि मेरो अधीनमा छ। यसले मुखले मात्रै दुरैजा भन्छ, तर यसले भित्री गर्ने लुकेर गर्ने काम त मलाई थाहा छ, यसले मेरै अधीनमा छ, यसले झुट बोल्छ, यसले संसारिक कुराहरूमा मन पराउँछ। फेसबुकमा च्याटिङ गर्दाखेरि भित्रभित्र कुरा परमेश्वर देख्नुहुन्छ। तपाईँ कोसँग च्याटिङ गर्नुहुन्छ फेसबुकमा, त्यो कुरा परमेश्वर देख्नुहुन्छ। तपाईँ इमोमा तपाईँ च्याटिङ गर्नुहुन्छ, कस्तो कुरा तपाईँ च्याटिङ गर्नुहुन्छ? जब फेसबुकहरू न्युज युट्युबहरू छन्, तपाईँ कस्तो कुराहरू हेर्नुहुन्छ त्यो परमेश्वर र शैतानलाई मात्र थाहा हुन्छ। अनि तपाईँ जति सुन्दर विश्वासी भए तापनि, जति रङ्गीरुङ्गको विश्वासी भए पनि शैतान त्यो सुन्दरतामा डराउँदैन, शैतान पवित्रतासँग डराउँछ। हालेलुया। पवित्र जीवन जिउने व्यक्तिहरूसँग शैतान डराउँछ। हालेलुया, हालेलुया। मुखले जा भनेर जाँदैन मित्रहरू, मुखले उसको अधीनतामा नरहनु, उसको विरुद्ध गर्नु भनेको उसले तपाईँलाई प्रार्थना गर्ने आत्मा दिएर तपाईँले प्रार्थना गर्नुहोस्। उसले तपाईँलाई उपास बस्ने नबसेको चाहँदा तपाईँले उपास धेरै बस्नुहोस्। उसले तपाईँलाई 10 मासहरू मण्डलीमा दिएको चाहँदैन, तपाईँ 10 मास धेरै दिनुहोस्। उसले परमेश्वरको पास्टरको अधीनमा नरहेको चाहन्छ भने तपाईँ पास्टरको अधीनमा रहनुहोस्। यसरी शैतानको विरुद्ध हुन्छ। तर हामी ओठ सबै कुरा त उसकै भागमा हिस्सेदार हुन्छौँ। अनि हामी के गर्छौँ? ओठले मात्र दुरैजा भन्छौँ, शैतान जाँदैन मित्रहरू, अझ फुलमा भमरा भन्दै नाच्दै गर्छ। त्यसै कारणले आफैलाई परमेश्वरको अधीनमा, याकूब 4:7 तपाईँले हेर्नुहोस्, पहिला सुरुमा लेखेको छ कस्ता शैतानसँग परमेश्वर शैतान तपाईँको अधीनमा शैतान भएको चाहनुहुन्छ भने सुरुको पदलाई दियाबलसलाई विरुद्ध नगरेर नभनौँ, सुरुको पदलाई 4:7लाई मात्र हेरौँ।
यसकारण आफैलाई परमेश्वरको अधीनमा राख।
यसकारण आफैलाई परमेश्वरको अधीनतामा राख। बस यति नै पढ्नेछौँ, अघि मैले तलको भनिसकेँ। यसकारण आफैलाई परमेश्वरको अधीनतामा राख। तपाईँको अधीनतामा दुष्ट आत्मा भएको चाहनुहुन्छ भने, तपाईँको अधीनतामा रोग भएको चाहनुहुन्छ भने, तपाईँको अधीनतामा सबै कुरा भएको तपाईँ चाहनुहुन्छ भने तपाईँ आफैलाई परमेश्वरको अधीनतामा राख्न जरुरी छ। हालेलुया। तपाईँले आफैलाई परमेश्वरका जनहरूको अधीनमा राख्न जरुरी छ। तपाईँले आफैलाई मण्डलीको अधीनतामा राख्न जरुरी छ। आमेन। अनि मात्रै शैतान तपाईँको अधीनतामा हुन्छ, अनि मात्रै रोग तपाईँको अधीनतामा हुन्छ, अनि मात्रै तपाईँले प्रार्थना गर्दा परमेश्वरले तपाईँको प्रार्थनाको जवाब दिनुहुन्छ। हालेलुया। कतिजनालाई विश्वास लाग्छ यो कुरा सत्य हो। आमेन, हालेलुया। हामी ओठले मात्रै दुष्टलाई नहकारौँ, हाम्रो व्यवहारद्वारा पनि दुष्ट हट्नुपर्छ। हालेलुया, हालेलुया, हालेलुया। प्रभुका जनहरू, आज थुप्रै कुराहरू हामी अब एउटा कुरा अन्तिम पद पढ्छु म तपाईँको बिचमा। उत्पत्तिको पुस्तकलाई हामी हेर्नेछौँ, अन्तिम शब्द 19:26 पद कसरी पढिदिनुहोस्। उत्पत्तिको पुस्तक 19 अध्याय त्यसको 26 पदलाई तपाईँले हेरेको म चाहन्छु, उच्च स्वरले पढिदिनुहोस्।
तर लोतको पत्नीले पछाडि फर्केर हेरिन्
तर लुतको पत्नीले पछाडि फर्केर हेरिन्
र तिनी नुनको थाम भइहालिन्।
र तिनी नुनको खम्बा बनिहालिन्। यो भन्न खोजेको मैले के हो? किन यो वचन ल्याएँ तपाईँको बिचमा?
लुतको श्रीमतीलाई परमेश्वरले यस्तो भन्नुभएको थियो कि त सदोम र गमोरादेखि बाहिर जा, परमेश्वरले यो सहरलाई नष्ट गर्न चाहनुहुन्छ। लुतको परिवार सबै भागेर पछाडि नफर्किनु भन्ने आज्ञा थियो। तर लुतको श्रीमतीले जब सदोम र गमोरामा परमेश्वरले आगो बर्साउनु भयो, तब लुतको श्रीमतीले पछाडि फर्केर हेरिन्। किन पछाडि फर्केर हेरिन् त? यो सदोम र गमोराको सिमानाभन्दा लुतको श्रीमती बाहिर आइसकेकी थिइन्। किन पनि उनी नुनको खम्बा बन्न पुगिन् त? किन पछाडि फर्केर हेरिन् त? किनकि उनलाई मेरा ज्वाइँहरूलाई कस्तो भयो होला, मेरा आफ्ना घरलाई कस्तो भयो होला, परमेश्वर सबै कुरा भस्म भएको, उनलाई त्यो संसारिक कुराले सताइरहेको थियो। उनले पछाडि फर्केर हेरिन्। अनि मित्रहरू, सदोम गमोराभन्दा बाहिर उनी आइसकेकी थिइन्, सिमानाभन्दा बाहिर आएकी थिइन्, तर पनि उनीको नुनको खम्बा बन्न पुगिन्। आओ, किन? किनकि सदोम र गमोरा उनको हृदयभित्र थियो। उनी सदोम गमोराभन्दा बाहिर आए त के भयो र? सदोम गमोरा उनको भित्र थियो। सदोम गमोराको हृदयभित्र सदोम गमोरा थियो। आज धेरै विश्वासीहरूले विश्वास त गर्नुहुन्छ, संसारबाट प्रभुतिर फर्किनुहुन्छ, तर संसार चाहिँ, सारा संसार चाहिँ, सिङ्गो संसार चाहिँ हृदयभित्र राखेर हिँड्नुहुन्छ। सारा संसार नै हृदयभित्र राखेर हिँड्नुहुन्छ। विश्वासी त हो, तर संसारी कुराहरूभित्र छन्। यस कारणले हाम्रो जीवनमा हामी आशिषित छैनौँ। यस कारणले हाम्रो जीवनमा हामी सधैँ दुष्टको बन्धनमा छौँ। त्यस कारणले प्रभुका जनहरू, आज तपाईँको हृदयभित्र परमेश्वरको अधीनतामा आफूलाई लिनुहोस्, परमेश्वरको अधीनतामा आफूलाई राख्नुहोस्। तपाईँलाई दास र नोकरको भिन्नता भनेर अन्त्य गर्छु। दास भनेको को हो? जसले आफूलाई आफ्नो अगुवाको अधीनतामा राख्छ। दासले आफ्नो इच्छामा हिँड्न पाउँदैन, दासले आफ्नो इच्छा खोज्दैन, दासले आफ्नो इच्छामा हिँड्न सक्दैन, मालिकको इच्छामा हिँड्नुपर्छ। नोकर चाहिँ त्यस्तो गर्दैन, नोकरले जहाँ फाइदा पायो त्यहाँ दौडिन्छ। तपाईँ दास, प्रभु येशूको दास हो भने तपाईँले कहिले पनि आफ्नो इच्छामा जिउनुहुन्न। तपाईँ पिताको इच्छा खोज्नुहुन्छ र पिताको इच्छामा जिउनुहुन्छ। आमेन। नोकरले जहाँ फाइदा पायो, आज नोकर जस्तो विश्वासीको स्वभाव छ भने आज यहाँ चङ्गाइ भएन अर्को मण्डली खोज्नुहुन्छ। तपाईँलाई के फाइदा चाहियो त्यो मण्डली चाहँदै हुनुहुन्छ। कहाँ तपाईँलाई छ हुन्छ, तपाईँ अधीनतामा हुन सक्नुहुन्न। त्यस कारणले तपाईँ नोकरको जीवन जिउने व्यक्ति विश्वासी कहिले इच्छा लाग्यो मण्डली आइहाल्नुहुन्छ, इच्छा लाग्यो आउनुहुन्न, इच्छा लाग्यो दसमा दिनुहुन्छ, इच्छा लाग्यो दिनुहुन्न, इच्छा लाग्यो पास्टरको अधीनमा हुनुहुन्छ, इच्छा नलाग्यो गर्नुहुन्न, इच्छा लागेन भने उसले पनि पास्टरको घाँटीमा समात्न पछाडि पर्नुहुन्न। यस्तो खालको नोकर जस्तो स्वभाव भएको विश्वासी त्यो कसैको अधीनतामा हुँदैन र त्यो स्वर्गको राज्यमा पनि जान सक्दैन भनेर लेखेको छ। हालेलुया। मत्ती 7:21 प्रभु प्रभु भन्नेवाला खालको विश्वासी नोकर हो। उसलाई बिमारी चङ्गाई केही छुटकारा पाउनु छ भने मात्रै समस्या पऱ्यो भने आउँछ। र अर्को विश्वासी छ जो चाहिँ पिताको दास, जो येशू ख्रीष्टको दास हो, ऊ दुःख सुखमा हरेक परिस्थितिमा उसले आफ्नो इच्छा खोज्दैन, खालि पिताको इच्छा खोज्छ र पिताको इच्छा अनुसार ऊ हिँड्छ। आमेन। तपाईँ कुन खालको विश्वासी बन्न चाहनुहुन्छ? कुन खालको दास जस्तो, प्रभु येशूको दास या नोकरको दुष्टको दास? हालेलुया, हालेलुया, हालेलुया। अर्को अनौठो कुरा के भन्यो भने नभन्नुहोला दिदीबहिनीहरू, धेरै जसोलाई थाहा हुन्छ। तपाईँलाई म यो के भन्न खोजेको भने यो भित्र हृदयभित्र के भयो त? सदोम र गमोरा, उसको पत्नीको हृदयभित्र के थियो त? सदोम गमोरा थियो। यस कारणले उनी नुनको खम्बा बन्न पुगेन। र अर्को कुरामा तपाईँलाई के भन्छु, आज तपाईँलाई यो पहिलो स्थान प्रभुलाई नदिनु सबै मूर्ति पूजा हो। परमेश्वरलाई पहिलो स्थानको सट्टा अरूलाई दिनु चाहिँ पहिलो स्थान, संसारिक कुरालाई दिनु चाहिँ मूर्ति पूजा बन्न जान्छ। र भन्न खोजेको जस्तो अब तपाईँले हिजो बेलुकाको समय कति बिताउनुहुन्छ, राति 2 घन्टा प्रभुलाई दिने भन्ने तपाईँ निर्णय गर्नुभएको छ एउटा उदाहरणको लागि। तर तपाईँले बेलुका सिरियल आयो भने तपाईँले के हुन्छ, सिरियल मजासँग सिरियललाई समय दिनुहुन्छ। अनि सिरियल कतिखेर सकिन्छ, अनि सिरियल सकिन्जेलसम्म तपाईँले 8-10 बज्न सक्छ, 11 बज्न सक्छ, मजासँग हेरिदिनुहुन्छ। अनि प्रभुलाई समय खै, अनि एकछिन धन्यवाद येशू पनि कतिले भन्नुहुन्न, स्वाट्ट सुतिहाल्नुहुन्छ। प्रभुले तपाईँसँग फेस टु फेस कुरा गर्न चाहनुहुन्छ। आमेन। तपाईँ कसैको माध्यमको पछाडि बसेर तपाईँ गएको उहाँ चाहनुहुन्न, कसैको पछाडि लुकेर बसेको गएको चाहनु, फेस टु फेस परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ। अनि तपाईँले जो दिनुपर्ने समय कसलाई गयो त? सिरियलहरूमा गयो। तपाईँले जुन दिनुपर्ने समय कसलाई गयो त? अन्य कुराको समयमा गयो। र प्रभुले समय खोज्नुहुन्छ तपाईँसँग।
आज धेरै विश्वासीलाई प्रभुको लागि समय छैन, सबै काम गर्ने समय छ, तर प्रभुको सेवकाईको पछाडि हिँड्ने समय छैन मित्र। त्यस कारणले आज संसारमा जे पनि गर्छौँ पहिलो स्थान चाहिँ प्रभुको हो, पहिलो स्थान प्रभुको हो र प्रभुलाई दिनुपर्छ र प्रभुले लिनुपर्छ पहिलो स्थान, र त्यो विश्वासीले जहिले पनि आशिषित हुन्छ। आमेन।
आमेन।
प्रभुले तपाईँ सबैलाई आशिष दिउन्। आमेन।